दर्शक सुध्रिनु पर्यो, कलाकार नि सुध्रिनु पर्यो, दुवै सुध्रिनु पर्यो, राम्रोलाई चाहिँ अगाडि बढाउनु पर्यो नि दिदी।
हो, के हुन्छ भने यस्तो कुरामा मलाई चाहिँ के लाग्छ भने के अरे यो दर्शकले के अरे नराम्रो कुराहरूलाई रुचाइदिनु भएको छ भन्ने के हुन्छ त्यसमा भन्दाखेरि रुचाइदिनु भएको होइन, गाली त आइरहेको हुन्छ नि त त्यत्तिकै होइन, त्यो नराम्रो कुरालाई नराम्रो रेस्पोन्स दिइराख्नै भएको हुन्छ।
गाली त आएको हुन्छ।
राम्रो कुरा थोरैको नजर जाओस् होइन, तर जसले राम्रो कुरा हेरेको छ त्यो हेर्ने मान्छेले राम्रो प्रतिक्रिया दिइराख्नु भएको हुन्छ, त्यही ठुलो कुरा मान्नुपर्छ क्या। त्यो धेरैले हेर्नु गाली खानुभन्दा थोरैले हेर्नु माया पाउनु नै ठुलो कुरा हो नि त।
राम्रो प्रतिक्रिया चाहियो नि, थोरैले होइन तर राम्रो प्रतिक्रिया आउनु पर्यो तपाईँको विचारमा चाहिँ त्यस्तै।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म पनि एकदमै सेन्टिमेन्टल गीतहरू अलि त्यस्तै टाइपको गीतहरू धेरै गाएको छु र मलाई प्राय मान्छेले त्यसमै सुट हुन्छ तिम्रो आवाज भन्ने प्रतिक्रिया पनि दिनुहुन्छ। गाएको गीतहरूमा थोरैको नजर गए पनि तर रेस्पोन्स एकदमै राम्रो आएको हुन्छ। हो, त्यही भएर त्यसमा हामीले चित्त बुझाउनुपर्छ जस्तो लाग्छ कि कलाकारहरूले।
सकारात्मक रेस्पोन्स आउनु परेन। दिदी गीत त बजारमा थुप्रै छन् होइन, तर चाहिँ अब हजुरका सिर्जना, हजुरले गाएका गीत त तपाईँलाई सबै नै मनपर्छ, त्यसमा पनि आफैलाई गाउँदा अलि मजा लाग्ने खालको गीत त्यस्तो कुनै छ
त्यस्तो धेरै गीतहरू छन्।
आफूले धेरै गुनगुनाउने आफ्नै गीत?
मैले आफूले आफ्नो गाएको गीतहरू धेरै गुनगुनाउने त थुप्रै गीतहरू छन् है, म त बिर्सिन्छु फेरि।
एउटा सुनाउ दिदी।
तर अब अलिकति चलिया गीत चाहिँ गाइदिन्छु म। हाम्रो चक्र,
दिदीको लाइभ यो भोइस सुन्दा पनि एकदमै राम्रो छ कि।
धन्यवाद छ त्यसको लागि। मैले गाएको हाम्रो रोहित देउबा भाइको मुसुरदानी भन्ने गीत धेरैजनाले मन पराइदिनु भएको थियो है, थोरै त्यो गाउँछ है त।
मुसुरदानी।
सानी डाली घङारू के मुसुरदानी ठुम क्या चढो बास, ठुम क्या चढो बास, मुसुरदानी ठुम क्या चढो बास, म बाबाका माइत जान्छु मुसुरदानी नौ गेडी लियास, नौ गेडी लियास, मुसुरदानी नौ गेडी लियास, हाँस्या मुसुरदानी बस्या मुसुरदानी साइसित दूर दूरै भइजाउँ, इस्या मुसुरदानी कस्या मुसुरदानी अब म दूर दूरै गइजाउँ। यो धेरैजनाले मन पराइदिनु भएको गीत थियो।
एकदम उसो भए राम्रै सुनेको थिएँ।
हजुर,
ल दिपेशले पनि एउटा गीत गाउनु पर्यो अब।
म लोकदोहोरी नै गाउँ एउटा गीत। हाम्रो के अरे अत्यन्तै चर्चित गायक हाम्रो आदरणीय दाई नेत्र भण्डारी दाईको गीत। मलाई दाईको आवाज पनि साह्रै मनपर्छ कि लोकदोहोरीबाट। भर्खरै मात्र मैले दाईको आवाज र हाम्रो अनुजा पुडासैनी दिदीको आवाजलाई लिएर लाइभ दोहोरी सुटिङ पनि गरेको थिएँ। मैले मन पराएको छु हाम्रो रामछेड दाईले गाउनुभएको गीत हो। र अहिले चाहिँ म नेत्र भण्डारी दाईले गाएको गीत, उहाँकै गीत गाउन चाहन्छु। के अरे गए म फलामे भन्ने गीत एउटा छ, त्यही गीत गाउन चाहन्छु है। सकेनमा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म गए अगोसँगै बले। टडहौली मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म गए आगोसँगै बले। टाढा मलामी जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली।
आहा, निकै मिठो गीत गाउनुभयो। दिदीले चाहिँ दोहोरीहरू गीत कति गाउनुहुन्छ?
मैले अब स्पेसली म खासमा देउडा गायिका नै भनेर हजुर, त्यस्तो धेरै त गाएको छैन, एक दुईवटा काहीँनिर गाएको छु, तर ती गीतहरू चलेका छैनन् त्यो।
देउडा नै हो, त्यही पनि कतिको? चलेनन् है?
त्यस्तो छ, धेरै गाएको छैन मैले दोहोरी चाहिँ।
भनेपछि देउडा नै माया गरिदिनुहुन्छ होइन त? एउटा सुनाउनु त लोकदोहोरी गीत पनि।
अब म धेरै त्यस्तो के अरे मैले प्रायः त देउडा नै गाएको छु, दोहोरीहरू चाहिँ गाएको छैन, तर पनि प्रयास गर्छु।
देउडा नै हजुर।
मलाई चाहिँ माफ गर्नु होला बिग्रियो भने है।
दर्शकले बुझ्नुहुन्छ किनकि धेरै देउडा देख्नु भएको छ तपाईँका गायिका होइन।
हो, किनभने अब अलिकति तलमाथि हुनसक्छ, अब नजान्नेले नगाउँदा हुन्छ भन्ने रेस्पोन्स पनि आउला, त्यसको लागि माफी चाहन्छु। म गाउन चाहन्छु हाम्रो हेमन्त कान्छा दाईको। निदाउँथे नसुने त्यो बोली, त्यो बोली, सँगै जिउने सपना थियो भोलि, सम्झिकिन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म।
आहा,
Thank you,
मन गाउँछु।
निकै मिठो सुनिँदो रहेछ लोकदोहोरी गीत पनि।
धन्यवाद।
मैले भर्खर दाइको
र दिदीले चाहिँ भन्नुभयो कि छोरी पनि छ, भनिसक्नु भएको छ, परिवारमा को को हुनुहुन्छ हजुरको चाहिँ?
परिवारमा हाम्रो अब सबै हुनुहुन्छ, जस हस्बेन्ड हुनुहुन्छ, छोरी, सासू ससुरा, आमा बुवा सबै एउटा सामान्य व्यक्ति भनौँ न। अब म पनि सामान्य व्यक्ति नै हो, तर पनि एउटा पारिवारिक माहौलमा हुर्केको, जन्मेको र पारिवारिक माहौलसँगै अगाडि बढिरहेको मान्छे जस्तै मेरो जिन्दगी पनि छ।
अब फेरि लाग्न सक्छ यस्तो चर्चित गायिकाका श्रीमानले के गर्नुहुन्छ भनेर पनि लाग्न सक्छ, के गर्नुहुन्छ सरले चाहिँ?
हजुर, हाम्रो उहाँले चाहिँ, उहाँ एउटा IT engineer हुनुहुन्छ।
ए IT engineer हजुर।
हजुर, डेभलपरको काम गर्नुहुन्छ, जे होस् आफ्नै क्षेत्रमा हुनुहुन्छ उहाँ। हजुर
र दिवेश त गीत गाउनुहुन्छ छोटो एउटा कुनै?
मलाई दिदीले भर्खरै गाउनुभयो यो गीत मलाई अति नै मनपर्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। हो।
मेरो फेरि ड्युटी पनि दोहोरी साँझमा हो, नाइट मैले प्रायः दोहोरीमा गुनगुनाइरहन्छु र अस्ति मात्रै मैले मेरै आफ्नै युट्युब च्यानलमा यही गीत दाईहरूलाई सम्मान गर्दै गाएर आफ्नो च्यानलमा हालेको थिएँ। दर्शकको माया पाइरहेको छु, अझै पाएको पनि थिएँ। म थोरै दिदीले गाएको भर्खरै गाउन चाहन्छु। यही गीतलाई मन आफ्नो आवाजमा मन प्रस्तुत गर्न चाहन्छु।
हजुर।
एउटा कुरा तिमीलाई थाहा छँदैछ, छँदैछ, छैनौ साथमा माया त हँदैछ, सम्झिकिन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म।
आहा, निकै मिठो गाउनुभयो। अब हामी बिदा हुने बेला भएको छ होइन, जाँदा जाँदा चाहिँ दिदीले एउटा छोटो गीत सुनाइदिनु, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ, मैले गाएका गीतहरू त थुप्रै छन् है, को गाउँ को गाउँ भन्ने हुन्छ यस्तो बेलामा, तर पनि मैले अहिले ठ्याक्कै याद आयो मलाई, मैले लगभग 6-7 वर्ष अगाडि चाहिँ गाएको थिएँ होला, कहाँ धड्किन्छ मुटु, हाम्रो चन्द्र साउद भाइको। त्यो गीत यति धेरैले मन पराइदिनु भएको छ, युट्युबमा पनि धेरै नै भ्युज गएको छ र टिकटकमा त अब प्रायः सबैले बनाइराख्नु भएको छ।
बनिदिनु भएको छ रिल्सहरू पनि उत्तिकै बनेको देखिन्छ यसको।
हजुर, हो हो, त्यो गीत चाहिँ गाउन चाहन्छु है त। तिमीले दुना भात खायाको सम्झना छ, तिमीले दुना हजुर।
यति नै होइन? आहा, कस्तो मिठो गीत गाउनुभयो। जाँदा दर्शक यदि विभिन्न मिडियाबाट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिपेशले?
म दिदीसँगै आज एउटा गीत सहकार्य गरेर दिदीसँग सँगै बसेर इन्टरभ्यू दिन पाएँ, धेरै खुसी लाग्छ। दिदीले भाइको जे होस् मैले रिक्वेस्ट गरेँ, रिक्वेस्टलाई एक्सेप्ट गरेर दिदीले यहाँसम्म दुःख गरिदिनु भयो, दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई नि माया गरिराख्नु भएको छ, अझै माया गर्दै गर्नुलाई पनि भन्न चाहन्छु। हाम्रो गीत बजारमा आउँदैछ, तिहारपछि आउँछ। दिपेश विष्ट अफिसियल च्यानलबाट भर्खरै हामीले गाएका थियौँ, अघि दुई टुक्का सुरुमै गाएका थियौँ। बजारमा आउँदैछ, माया गरिदिनु होला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। त्यही नै।
अनि दिदी केही छ कि त्यस्तो भन्नुपर्ने दर्शकहरूलाई?
हजुर, अब दर्शकहरूलाई भाइले धेरै कुरा भनिसक्नु भएको छ। मेरो पनि त्यही हो, देउडा गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला है। अहिलेसम्म जसरी मेरो गाएको गीतहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ, फेरि पनि तपाईँहरूले राम्रो राम्रो गीतहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला। आफ्नो संस्कृति बचाउनको लागि थुप्रै कलाकारहरू लागिराख्नु भएको छ, म पनि त्यो ग्रुपमध्ये एउटा पर्छु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। हाम्रो left side TV, 84 media, Chandra Khadka YouTube channel लगायत जति पनि अहिले यो हेरिराख्नु भएको छ जहाँबाट सबैजनालाई धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। धेरै पछि म चाहिँ खासमा यसरी इन्टरभ्यूहरू
दिदी मिडियामा किन देखिनुहुन्न दिदी, कारण के त्यो पनि थाहा छ लास्टमा सोध्ने कुरा।
हो कस्तो हुन्छ भने म खासै यसरी मिडियामा देखिन त रहर त सबैलाई हुन्छ, तर खासै म बोल्न जान्दिनँ क्या। एउटा समस्या त्यो छ, बोल्न भन्दा पनि म खै अलि यो क्यामेरामा अलि आउन चाहन्न, तर पनि धेरैले खोजिराख्नुहुन्छ।
बोल्नुहुन्छ त अनि। त्यही त
धन्यवाद छ तपाईँलाई, धेरै धन्यवाद छ। आज धेरै पछि लगभग म यो इन्टरभ्यू नदिएको त लगभग 1-2 वर्ष नै भयो होला, आज चाहिँ इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
भइसक्यो हजुर।
र मेरा गीत सङ्गीत प्रेमी सम्पूर्ण दर्शक श्रोतालाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।